प्रतिबन्ध हटाएर नियमनतर्फ जाने भन्ने हिसाबले तयारी गरे हो?
होइन, यो हामीले पहिलेदेखि नै भन्दै आइरहेको छौँ। हजुरले जस्तो मैले कति ठाउँमा हजुरले नोट गर्नुभयो होला, हामीले यो नयाँ प्रविधि, नयाँ न्यू मिडियाहरूलाई प्रतिबन्ध लगाउने भन्ने सरकारको कहिले पनि कुनै त्यस्तो थिएन, अहिले पनि छैन। त्यसरी गर्न सकिँदा पनि सकिँदैन। अब सम्मानजीले हिजो भन्नुभयो नि त्यही हो, हामी चाहिँ पहिला आफूले आफूलाई क्यापेबल बनाउनु पर्यो। नियमनको पाटो जस्तो यो अलि जोड तोडका साथ नै उठेको थियो, नियमन चाहिँ नगरिकन सरकारले बन्द गर्यो भन्दा नियमन गर्नलाई त्यहाँ थोरै समस्या भएको भएर हामीले प्रतिबन्धै लगाउनु पर्यो हो टिकटकको हकमा। हामीले डे वानदेखि भन्दै आइरहेको नै के थियौँ भने यो चाहिँ अब पर्मानेन्ट बन्द होइन, यसलाई चाहिँ हामी नियमन गर्न सरकार सक्षम हुने बित्तिकै यसलाई हामीले गर्छौँ भनेर त हामीले सुरुदेखि नै भन्दै आइरहेको हो।
उसो भए त्यो नियमनको दिशामा के हुँदैछ अहिले? कहिले सक्षम हुन्छ सरकार?
होइन, यो हामी तयारी गरिरहेछौँ। तपाईँ मैले पहिला पनि बीबीसीकै उसमा पनि मैले बोलेको थिएँ, तपाईँको हामीले प्राविधिक रूपमा के के गर्नुपर्छ त्यो सरकारले स्टडी गरिरहेछ। त्यसपछि अब प्राविधिक जनशक्तिदेखि लिएर प्राविधिक पूर्वाधार सबैमा सक्षम भइसकेपछि र हाम्रो जस्तो अब यो नेपालीमा बन्छ नि त, नेपालमा त टिकटकको कन्टेन्टहरू, अब त्यसमा चाहिँ अब कति एमएल एआई लगाउँदा पनि अब भाषा नबुझ्ने हिसाबले इङ्ग्लिसमा भए अलिक थोरै सहज हुन्थ्यो होला, नेपाली त बुझ्दैन नि त। त्यो भएर हामीले चाहिँ त्यो बुझ्ने बनाउने, यसमा चाहिँ अब टिकटकसँगको सहकार्य पनि हुनसक्छ। त्यसपछि टिकटक मात्रै नभएर अरू एप्लिकेसनमा पनि भोलि समस्या आउन सक्ला, अरू सोसल मिडियामा पनि समस्या आउन सक्ला। त्यो भएर सरकार आफै पनि हो, नेपाली लिपि त बुझ्दैन नि त अहिले त।
त्यो तिनीहरूले नेपाली लिपि बुझ्दैनन् भन्न खोज्नु भएको?
अब हामीले चाहिँ त्यसमा नेपाली लिपि बुझ्ने भइसकेपछि हामीलाई सहज के हुन्छ नियमनमा भने कन्टेन्ट गलत के हो, के बोल्दा के गलत हुन्छ, अथवा अहिले त हामीलाई रिड गर्न सक्ने हामीसँग छैन नि त क्षमता। भन्दा मेसिनले अब यो म्यानुअल्ली मान्छे लगाएर खटाएर, मान्छे खटाएर त तपाईँको अहिले सम्भव नै छैन नियमन गर्नलाई, कन्टेन्ट हटाउनलाई पनि, किनभने पर सेकेन्ड तपाईँको थाउजन्ड्स अफ कन्टेन्ट क्रिएट भइरहेको हुन्छ। त्यो भएर प्रविधिलाई प्रविधिले नै नियमन गर्नु पर्यो। त्यो हुँदाखेरि कम्तीमा चाहिँ नेपाली लिपि चाहिँ बुझ्न सक्ने, के भन्दा चाहिँ के चाहिँ गलत हो, समाजमा कुन चाहिँ म्यासेज चाहिँ गलत रूपमा प्रसारित भइरहेछ भन्ने कुरा चाहिँ त्यो प्रविधिले बुझ्नु पर्यो। प्रविधिले नियमन गर्न सक्ने भइसकेपछि फेरि सञ्चालनमा, पुनः सञ्चालनमा ल्याउन सकिन्छ भन्ने हो उहाँको।
त्यो तपाईँले भन्नुभएको काममा कति समय लाग्न सक्छ अन्दाजी? चाहिँ यो जुन प्रक्रियामा हुनुहुन्छ र टिकटकसँग पनि सहकारी हुन सक्छ जुन भन्नुभयो, त्यसमा चाहिँ कति समय लाग्न सक्छ?
होइन, अहिले अब यो टिकटकको हाम्रो साउथ इस्ट एसिया हेर्ने हाम्रो डिरेक्टर जो हुनुहुन्छ उहाँ पनि अहिले नेपालमै हुनुहुन्छ, मसँग पनि कुरा गर्न खोजिरहनु भएको थियो। अब यो हामी सहकार्य गर्छौँ, उहाँहरूलाई पनि हामी भन्छौँ तपाईँहरूको इन्डबाट के के गर्न सकिन्छ, हाम्रो इन्डबाट के के गर्न पर्छ भन्ने कुरा हामी त्यो बसेर छलफल पनि गर्छौँ। मैले अघि नै भने जस्तो अब टिकटक मात्रै स्पेसिफिक सोसल मिडिया टिकटक मात्रै नभएर भोलि त अरू सोसल मिडियामा पनि हामीले त्यसरी नियमन गर्नुपर्ने हुनसक्छ। त्यो हुँदा सरकार आफैले पनि यसको तयारी गर्नुपर्छ, गरिरहेछ। अब यसमा चाहिँ हजुरले भन्नुभएको छ ठ्याक्कै यति महिना यति दिन यति समय लाग्छ भन्दा पनि नेपालमा हाम्रो यो पहिलो पनि हो, यसरी कुनै पनि सोसल मिडियाहरू बन्द भएका थिएनन्, यो पहिलो हो। त्यो भएर पनि हामीले अब त्यो अनुसारको प्रविधि, प्राविधिक जनशक्ति, प्राविधिक पूर्वाधार तयार गर्न थोरै समय त लाग्ला, तर हामीले चाहिँ हाम्रो अहिले प्रायोरिटी के छ भने हामीले सकेसम्म छिटो तयार गर्ने भन्ने नै हिसाबले हामी लागिरहेछौँ।
तपाईँले भन्नुभएको दक्षिण एसिया हेर्ने टिकटकका अधिकारी नेपालमै छन्, सरकारसँगै कुराकानीको सिलसिलामा हो अथवा बिजनेसको सिलसिलामा तपाईँहरूसँग सम्पर्कमा छन् वा छैनन्, आछन् कि छैनन्?
हजुर, होइन, उहाँले मलाई टेक्स्ट गराउनु भएको थियो। उहाँले मसँग चाहिँ सम्बन्धित यो सञ्चार मन्त्रालयको पहिला पनि मेरो एक दुईवटा विषयमा यो सम्मानज्यूकै टिकटक भेरिफाई गर्ने विषयमा मेरो उहाँसँग पहिला कुरा भएको हिसाबले उहाँले मलाई टेक्स्ट गर्नुभएको। उहाँले चाहिँ सञ्चार मन्त्रालयको सम्बन्धित अधिकारीको इमेल आइडीहरू माग्नु भएको थियो। त्यसपछि तपाईँको पनि दिनुहोस्, म तपाईँलाई पनि फरवर्ड गर्छु, हाम्रो प्रपोजल यो यो छ भनेर उहाँले कुरा गरिरहनु भएको थियो।
भनेपछि तपाईँहरूले जे भन्दै हुनुहुन्छ त्यसमा टिकटक पनि सकारात्मक छ?
टिकटक सकारात्मक छ, उहाँहरू नकारात्मक हुनुपर्ने त तपाईँको कुनै उनै छैन नि। हामीले सरकारले त सुरुदेखि नै उहाँहरूसँग छलफलमा, जस्तो गृह मन्त्रालय यहाँलाई अवगत नै छ, गृह मन्त्रालयमा दुई दुईचोटि मिटिङ बसेको हो, सञ्चारसँग नि कुरा भएको हो, इभन मसँग पनि उहाँहरूको यो विषयमा कुरा भएको थियो पहिला। त्यो भएर उहाँहरू नेगेटिभ हुनुपर्ने पाटो थिएन पहिला पनि, किनभने उहाँहरूले बुझ्नु भएको छ सेन्सिटिभिटी सोसाइटीमा कस्तो खालको कन्टेन्ट डिस्ट्रिब्युट भइरहेछ भन्ने कुरा उहाँहरूले पनि बुझ्नु भएको छ। त्यो भएर उहाँहरू नकारात्मक त पहिला पनि हुनुहुन्थेन। अब अहिले त हाम्रो फेरि मैले अघि सुरुमै भने जस्तो फेरि पनि दोहोऱ्याउन चाहेँ, हामीले यसरी नयाँ प्रविधिलाई बन्देज लाउने भन्ने सरकारको नियत कहिले पनि होइन। त्यो भएर हामीले यसलाई नियमन गर्न सक्यौँ भने त त्यो सबभन्दा राम्रो पाटो त्यही नै भइहाल्छ। त्यो हुँदा उहाँहरू त सकारात्मक हुने नै हुनुभयो नि।
भनेपछि ती अधिकारी सरकारसँगै छलफलको सिलसिलामा आएका हुन्?
ठ्याक्कै त उहाँले मलाई भन्नुभएको छैन। अब उहाँले चाहिँ मसँग पर्सनली भेटेर गफ गरौँ, कुरा गरौँ भन्नुभएको हो। मलाई लाग्छ उहाँ त्यसकै सिलसिलामा यहाँ हुनुहुन्छ।
यहाँले भन्नुभयो नियमन लगायतका पाटाहरू हामी सक्षम भएपछि यो प्रतिबन्ध खुल्लाउन सकिन्छ भन्ने। अब भन्न सकिँदैन, तर मानिलिउँ सर्वोच्च अदालतको यो फुकुवा गर भनेर त्यस्तो खालको आदेश दियो भने के त्यसको लागि अहिले तयार छ सरकार?
होइन, अब सम्मानित सर्वोच्च अदालतबाट त्यस्तो आदेश आयो भने त त्यसलाई मान्ने कुरा हुन्छ, तर मलाई लाग्दैन त्यस्तो आदेश अब ओभरनाइट आउँछ भन्ने मलाई चाहिँ लाग्दैन। किनभने उहाँहरूले पनि यो सोसल मिडियाले समाजमा पारेको नकारात्मक असरको बारेमा उहाँहरू पनि जानकार हुनुहुन्छ। त्यो भएर उहाँहरूबाट अहिले ओभरनाइट त्यस्तो आदेश आउला भन्ने त लाग्दैन। यदि त्यस्तो आदेश आयो भने सरकार तयार हुनुपर्छ, हामी आफ्नो तयारी गरेर अगाडि बढ्छौँ।
प्राविधिक रूपमा त्यही अनुसार तपाईँहरूको तयारी हुन्छ।
होइन, हामीले अहिले जुन प्राविधिक तयारी गरिरहेको छौँ त्यो त गरि नै हाल्छौँ। सामान्य सर्वोच्च अदालतबाट अहिले आदेश आयो भने त्यसलाई त फेरि मान्ने कुरा भयो।